कर्णालीको फर्स्ट क्याच।
सानो बाघ कर्णालीको।
सानो बाघ।
हट, ठुलो हट। समीर गुरुङ।
गुड मर्निङ सबैजनालाई। अनि आज डे 5। अनि आजबाट चाहिँ अलिक खटिन्छ। हिजो अस्ति त झन् थाकेको थाकिहाल्यो। अनि हामी यहाँ टेन्ट बनाएर सुत्दै थिएँ, फेरि के भयो भने चाहिँ यता डाटै नटिप्ने रहेछ कि। अनि त्यो भएर अनि स्टोरेज पनि खाली गरौँ भनेर अनि रुममा बसेको थिएँ। वाइफाई चल्छ भनेर बसेको थिएँ, वाइफाई पनि नचल्ने होइन। न्यु इयर पनि थियो, केटाहरूलाई पनि मेसेज गर्नुहुन्छ, कल गर्नुहुन्छ भनेर बसेको क्या, नेट पनि चलेन। अनि रेस्ट गरेँ। अनि अब यसो अब रापाले खेल्तिर लाग्नु पर्ला जस्तो। हिजो चाहिँ फेरि मेरो चारवटामा एकचोटि हुक भएको थियो, त्यो फुत्क्यो। अनि त्यो जस तिनवटा चाहिँ हुक हान्न सकेन। त्यो भएर अब यसो अब ट्राई गरौँ न, अब त्यसो लाइभ ट्राई गर्छु। अब चाहिँ म रापाला हान्नु लाग्यो। मैले खेल्न लागेको चाहिँ यो ट्राउट काउन्टडाउनमा हो, 9 नम्बरको रापाला। अनि धागोमा चाहिँ ब्रेड लाइन छ 32 नम्बरको, 32 एमएमको। अनि मेसिनमा चाहिँ मसँग 5000 सिरिजको छ। अनि यो 2 पिस रड भइहाल्यो, 8 फुटेको। यो अब कास्टिङ गर्दाखेरि त्यही गर्ने, यसलाई खोल्ने, यता समात्ने, रड यता च्याप्पो समात्ने। अब कहाँ हान्न मन लाग्यो, अब मैले यता हान्न मन लाग्यो हाने, टाइट गरिहाल्ने, बिस्तारै भेटार्ने, रापालाको मुभमेन्ट लिने, डह्रो भएर आयो भने बिस्तारै भेटार्ने, अलि उस भएर आयो भने छिटो छिटो भेटार्ने। हिजो चारवटा मिस भइहाल्यो, त्यो भएर आज त पर्छ कि। आज ठ्वाङ्ग दिन साथ ज्याममा दिइहाल्ने हो। बेला बेलामा ज्याकल पनि दिइदिने। अनि अहिले चाहिँ हामी वेटिङ थाप्नु लाग्यो। अब वेटिङ चाहिँ केमा थाप्ने भने चाहिँ, खै कता गयो यो भाइहरूले मारेर ल्याइदियो रहेछ, के अरे बुदुनाहरू हाम्रो तरकारी खाओस् भनेर है। त्यही अनि चारो चाहिँ यो बनाइदिनु लाग्यो मैले चाहिँ। धन्यवाद है।
ओइ, त्यस्तो नि खेल्नुहुन्न।
ए, मेरो बिगारिदिन्छ ल।
हँ?
अर्को चापालाई दिनु पर्ला क्या हान्न, फेरि त्यो रापालाई जिब्रो उडाइदिन्छ हुन्छ फेरि। भएको एउटै रापालाई मेरो।
हेर्दा मलाई त अर्को नयाँ हान्नु।
आऊ भाइ, अहिले म अर्को फेरिदिन्छु, अर्को रापालाई फेरिदिन्छु। चेन्ज गरिदेऊ न एउटा, त्यहाँबाट डिपर देऊ न एउटा।
गहिरो आउँदैन। गहिरो त नि।
अँ, त्यो एउटा थियो, एउटा रापाला राम्रै फुल उसको त्यो देऊ न। एउटा चेन्ज गरिदिन्छु म चाहिँ, गएर रापालाई के अरे थाप्न जान्छु वेटिङ है। गोज परोस् यार, गोज पऱ्यो भने तिमीहरूलाई दिन्छु है।
ल, ल। गहिरो रहेछ। ठिक छ, ठिकै छ। अहिले ठुल्ठुला माछा आउँछन् अहिले। कोच सहर बाम।
कालेले चाहिँ माछा पर्यो खै फुत्केको। ए कहाँ जान लागि के? ल हामीले चाहिँ त्यहाँ वेटिङ थापेर राखेको छौँ माछामा। अनि त्यो सानो के अरे नाम्ने किरामा चाहिँ असला जलकपुरहरूलाई खेलिरहेको कालीले। यो बहिनीहरूले बेल दिएको थियो के अरे खाना पर्ला भनेर। कस्तो रहेछ र, कसरी फुटाल्छु फेरि। अति गर्मी हो क्या, अति गर्मी।
के गर्यो एउटा
आरू आरू जस्तो स्मेल आउने रहेछ। खान्छु कुन हो यो गेडा खाने के खाने हो?
सबै खाने।
सबै खाने हो?
हड्डी त्यो बाहिरको छाला मात्र खाने।
ठिक ठिकै हुने रहेछ। काले बेल खाने? बेल खाने हो? खाने? नानीहरूले दिएको नि किरा त हुन्न नि। यो खाने कुन चाहिँ हो? भित्रको हो कि कुन हो? यो गेडी खाने मिल्छ?
कालो कालो खाने होइन।
ए कालो कालो खाने होइन? ए कुहिएको चाटेर बसिरहेछ म त। ठिकै हुने रहेछ, अलिक गुलियो कम कम हुने रहेछ। आज गएर डे 5। अब हेरौँ अब के कसो हुन्छ भरेखामा। हिजो त चारवटा त तिनवटा हुक हान्नु सकेन, एउटा त हुक हानेको थिएँ, त्यही 5 सेकेन्डसम्म फ्यात्रा फ्यात्रा भयो, फुत्किहाल्यो। अब त्यही हो। अहिले चाहिँ यो जमेको ठाउँमा यसो वेटिङ थाप्न आएको। अहिले राति भएपछि उता जान्छ, त्यही घाटमा गएर खेल्न जान्छौँ। अनि हामीले खाना नि खाएन। अनि यो भाइले माछा ल्याइदियो रहेछ, अब त्यही पकाएर खानु पर्ला जस्तो। अहिले चाहिँ हामीले चारो बनाउनु लागेको यो असलाको लागि। यो चाहिँ मैदा भयो, अनि यो चाहिँ बेसार भयो। कति धेरै हालेको बेसार। माछा खाने हो? पानी हाल्दैन बरु यसमै खेल्न पर्ला जस्तो म त। त्यहाँ पौडीमा खेल्छु कि मैदामै खेल्ने? मैदामा खेल्ने हो। यो चाहिँ हाम्रो चारो भयो असलाको लागि। के के पर्छ यसमा चाहिँ?
एमा कत्ले असला सहर जलपास।
सहनी पर्छ? ठिक छ, अलि पानी हाल न। अब यही चारो बनाएर हाल्नु पर्ला भाइले बनाएको चारो। यो चाहिँ अघि भाइले बनाइदिएको चारो बेसार र मैदाको। यता हालिदिनु हुन्छ होला है, लुगो नि पर्छ।
त्यसमा म काँडा लगाउँछु। ऊ त्यसमा म काँडा लगाउँछु हेर्नु। त्यसमा काँडा लगायो भने
हुन्छ।
अब गएर हानिदिनु पर्ला। कतापट्टि थापिदिनु पर्ला? कता थापिदिनु?
मैले सिधै फाल्दै आयो क्या, फाल्दैन ज्यादा फाल्दैन।
बल्टी लगाएर खिचडी।
उता तलतिर कष्ट गर नि, तलतिर। ठिकै छ।
गहिरो रहेछ है। के परेको?
कत्लेको बच्चा।
वेटिङ थाप्ने यसलाई? वेटिङ थापिदिनु न त।
वेटिङ थाप्दैन। उ त बेर त। त घन्टी झिकेर बेर त बाबु।
अन्त नै बरु वेटिङ थाप्नुलाई बरु।
कत्ले।
यो चाहिँ हाम्रो भाइहरूले मारिदिएको माछा है।
जालले मारेको रहेछ होइन तिहारीले। भात खाएन क्या अरे, अब के बनाएर खानु पर्ला नि अब। प्रेसर हाल्नु पऱ्यो। अब नुन हालिदिउँ, मोलिदिउँ, यता यस्तै राम्रो ध्यानले। यो चाहिँ हाम्रो आजको तरकारी मसला। कस्तो ठुल्ठुलो बुदुना, बुदुना भन्छ के भन्छ तिमीहरूले यसलाई?
लोहरी।
लोखरे भन्छ, अन्त बुदुना भन्छ कि
हजुर। बुदुन्ना त ऊ त्यसलाई भन्छ।
यसलाई?
नै ऊ त्यो।
यसलाई यो
अँ।
ठुल्ठुलो रहेछ क्या।
लगाइदिनु बल्छी।
दुई लट गर्नुपर्छ क्या होइन? एक लटै गर्ने हो सबैलाई
ल हुन्छ।
दुई लट हुन्छ।
होइन? एक लटै गर्ने
लगान काँचो हुन्छ क्या।
हुन्न कि हुन्न? म कुक हो क्या, कुक फ्रम रत्न पार्क। खाने होला नि, को घरिघरि पकाइरहेको छ है यति जार माछा नि। अब खाने यति बनाएर दाउरा खोजेन क्या तिमीहरूले?
खोइ दाउरा ल्याउ त एकछिन।
दाउरा दाउरा
ओइ दाउरा खोज न एकछिन।
दाउरा लिन्छ अनि खाने क्या नि, सबै मिलेर खाने।
हुन्छ।
र हाम्रो खाना है यो चाहिँ।
भात कोदो भात है,
दिन्छ भोक लाग्यो कि
यता भात, यता माछा झोल, बटा बटालौँ ल।
पाक्यो।
त्यस्तो चर्को घाममा होइन बसेर मस्त भात खानुपर्छ।
कस्तो आमा दिन्छ डढिसक्यो यार। यहाँको घाम नि त्यस्तै कि मोबाइलको के अरे
हेर न यस्तो त त्यस पारिपट्टि उस रहेछ कि छा
भिडियो अन पनि नभइदिने कि गर्मीले कि, यस्तो गर्मी छ यहाँ त केटाहरू।
त्योभन्दा नि हेर त, त्यो अघि त मिसिन लगाएको त्यो पुलबाट आमा कति बिजोग है।
कसको यो म त कुकरमा हालिदिनु होला,
यो महान्टीलाई यसमा त
एकैचोटि घम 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 हालिदिउँ है, सबलाई पुग्छ नि त, खान सक्ला नि। हाम्रो कर्णालीको के अरे दैलेखको केटाहरूले,
एउटाहरू दैलेखको फिसरम्यानहरू
दैलेखको भन्नु
जुन हाल्यो नि।
भाइहरूले मारेको माछा है, जालले होइन। ए राम्रोसँग मात्रै केटाहरू रहेछ त, थोडा थोरै भयो, यता थोरै भइरहेछ। ए अझै उसलाई पनि छ त, यहाँ पनि छ त, दुईजनालाई हाल्न त।
दुईजनालाई हाल्नु परेन,
काली माछा
माछा पर्दैन झोल मात्रै हाल्दैन। छैन ठिकै हुन्छ। अनि अनि यता पनि चाहिएन त नि,
केटाकेटीको भात। ए
होइन त नि यस्तोहरू
कस्तो अलि भात यता है, जोरेर हालिदिन्छु पहिला थोरै,
आज झोल हाल न
खोर्सानी हालिदिन्छु।
माथि माथि भात हालिदिनु।
ल लिउ भाइ, सक्छ यति?
खाऊ खाऊ त फेरि प्यान फेरि तातो खाऊ फेरि।
खै त्यो
लियो
डाडु तान्नु।
डाडु? ए ल ल ल, अनि डाडु खानु हुन्छ हुन्छ, यति खान्छु। ल ल
ल ल ल हानिदिउँ ल।
यो खोर्सानीको हाल्ने, खोर्सानी खाने, पिरो खाने हो? म त खान्छु ल।
चटनी मलाई नि हाल्दै।
हाल्ने पिरो है फेरि हाल्ने बाबु है, लाग्यो पिरो होला फेरि। ल अब हान्नेमा डेन्जर भोक लाग्यो,
हानिदिउँ हानिदिउँ।
भोक लागेपछि त जे नि मिठो नि यार।
भोकै मिठो त नि मेनै। ल अब झ्यापझ्याप खाना खाइदिउँ ल।
भाइहरू फेरि कस्तो हुन्छ होइन काले, अफ क्यामेरामा चाहिँ जर बोल्ने होइन, क्यामेरा आउनु सब साइलेन्ट भइदिने क्या।
चुप लाएर बस्छ है, बोल्दै बोल्दै नै भाग्छ है क्यामेरा अन हुने।
हजुर त होइन, अफ क्यामेरा गरेको त पत्तर पत्तर हो नि।
पटर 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 मकै भुटियाभन्दा बढी बोल्छ।
खाम खाम।
ल खाइदिउँ खाइदिउँ।
अहिले चाहिँ म कालेको भिडियो अपलोड गरेर आएको, प्लस नुहाएर नि आएको। अनि काले चाहिँ उता रापाला खेल्दैछ। अब हेरौँ पारेकै पारेन रहेछ केटोले। फेरि कालेको मोबाइल नि मैले लथेँ कि फेरि यता फेरि डाटा केही टिप्दैन, अनि टावर नि टिप्दैन, अनि त्यो भएर अनि यही होटेलकै वाइफाई नेट चलाएको। र त हामी त टेन्टमै बस्थेँ, त्यही यहाँ डाटा केही नटिप्ने भएर हो कि, प्लस अनि हामीले एडिट गर्दाखेरि क्यापकटमा एडिट गर्दाखेरि डाटा नि चाहिन्छ कि, डाटाबाट एडिट गर्ने हो, डाटा लिएर नै, त्यो भएर नि हो। अनि फेरि यस्तो टाढा आएको, अनि भिडियोको लागि लिएर आएको त, अनि त्यो भएर रुममा अब रुम लिएर बसेको। त्यस वेटिङमा त केही त्यस्तो ख्यासुस कि छ्यासुस केही भएन। अब हेरौँ रापालाको आसमा हिजो चारचोटि थुन्न त थुन्ने थियो क्या अरे, अब हेरौँ आज चाहिँ पालो पालो हान्ने हान्ने बसेको क्या अरे त्यही घाटमा। ल अब उतै गएर भेटौँला कालेसँग गएर, बिचरा काले एक्लै छ त्यहाँ। काले चाहिँ उता रापाला हानिरह, म चाहिँ मेरो रडहरू बनाउनु पर्छ। त्यो भाइलाई डर लाग्दैन रहेछ क्या, यति बेला घाटमा आउँछ। ल अब म नि बनाउँछु, अनि बनाएर पालो पालो हान्छु दुईजना।
ल ल क्याच भयो क्याच भयो। मेरो फेरि ठ्याक्कै अड्केको कि ठुलै छ क्या हो?
सानो होला।
होइन ठुलो हट।
ए
समीर गुरुङ मेरो फेरि बल्छी अड्के है मुनि। ठुलै है ठुलै छ ठुलै छ जस्तो लाग्छ कि।
हो,
यो यहाँको 10 के छैन, 10 केको माछा होइन नि त, त्यति कुद्दैन जस्तो लाग्छ कि।
ठुलै होला त्यस्तो।
हँ
काले गरौँ के हो त?
खेलाउने खेलाउ, ढुक्क खेलाउ, नाच्नु नाच ढुक्क, इजी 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 तरिकाले।
होइन।
हँ हो रड चाहिँ झ्याक्क झ्याक्क नगर है, ढुक्क तरिकाले खेलाउ।
ल ल
हल्का हल्का बेऱ्यो, हल्का प्रेस मात्र, हल्का प्रेस गर है, योभन्दा अलिकति बढी प्रेसर गर है, हल्का।
ल
अँ ठिक छ ठिक छ ठिक छ।
गरौँ त गरौँ है काले, गिटी गिटी भयो
अड्डे छ कि यो ठुलो छ कि? ठुलो 2-3 किलो त बढी छ होला।
छ होला। भर्खर झसुक देखेको थियो,
सानै रहेछ, खासै ठुलो नरहेछ।
सानो रहेछ।
अँ ठिकै छ, 2 किलो त छ होला। उता खाकेर ऊ उता के खाकेर माछा यी चाहिँ यहीँ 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 धेरै ठाउँमा खेलाउने भयो त ढुक्क तरिकाले।
हो
फिलिङ्स त अरू ल्याउ न, यहाँ खाके माछा चाहिँ। आऊ आऊ बेरेर आऊ, यता आऊ, यता पाखामा आऊ, यता आऊ, यता यता कपडा खा, कपडा खा, कपडा।
कता यता साइडमा ल्याउनु
अँ
लाग्छ होला।
यहाँ ल्याऊ, यहाँ आऊ न, आऊ तिमी यहाँ आऊ। आइज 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 आइज।
कति किलो होला? 3 जति होला है। 3 त छ, 3 त छ काले
तिन अलिक छैन होला तिन त।
छ होला। खै छैन क्या, साढे 2 खाइ है। यो अब हाम्रो उसलाई पठाइदिउँ है, गणेश ब्रोलाई।
सब्सक्राइबरलाई
त्यत्रो गरे हामीलाई। अनि
नजारा चाहिँ यस्तो छ होला। ओइ के हो यो, के हो, के हो, के हो?
कर्णालीको फर्स्ट क्याच, सानो बाघ, ठुलो पार्न बाँकी नै छ।
सानो बाघ कर्णालीको डमरू बाघ। यो त डमरू हो नि होइन कर्णालीको?
यो त भर्खरको यत्रो सानो माछा।
कर्णालीको डमरू। ल let's go.
Let's go.
बल एकचोटि घुमाइदेऊ त माथि, मुख देखाइदिउँ न यसको। अनि त अनि ल भरे खाना हान्दै भयो त्यही।
अब खानासाना खान्छौँ अनि भिडियो सिडियो एडिट गर्छौँ। अनि त्यसपछि भोलि कता हुन्छ यो यहाँको ठाडा खोलातिर माछाहरू पर्छ भनेको क्या सानो सानो, त्यही खेल्नु जानु पर्ला नि भोलि।
त्यही गर्ने हो,
आज वेटिङले
दिमाग चाटे।
पर्दैन भने उस भइसक्यो, त्यही भएर अब सानो सानो मार्छौँ। अनि आज भोलि यहाँ के अरे लास्ट नाइट हुन्छ होला, त्यसपछि फेरि भेरीतिर एउटा भेरीको एउटा लोकेसन जान्छु होला। अनि एक नाइट हान्नु भेरीमा, एक नाइट हान्नु ट्राई गरौँ। अनि त्यसपछि प्युथान भन्ने एउटा भाइले दाइ प्युथान आउनु पऱ्यो, प्युथान आउनु भनेर यसो हुन्छ नि पर्सनली मेसेज गर्नु होला होइन, लोकेसन थाहा भने हामी अनि सोचिरहेको कि भेरी एक नाइट बस्ने परे पर्छ, अनि अर्को फर्किँदाखेरि प्युथान एक ट्राई गर्ने। हाम्रो राप्तीमा पनि हान्नु मन थियो नि त है,
म खास खेल्न मन लाग्यो नि त्यो राप्ती हिँड्ने।
कालेले त फेरि राप्ती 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 भनिरहेको थियो, अनि त्यो भएर प्युथान प्युथान भनिरहेको नि त। अनि त्यो भएर एक नाइट पनि प्युथान ट्राई गऱ्यौँ, त्यसपछि पनि ब्याक टु पोखरा जाने। त्यही त यहाँ त्यसपछि कर्णाली पनि सक्यो अब
बुटोलकोले पनि धेरै इच्छा गरेको भेट्नुपर्छ।
होइन। तुलसीपुर, तुलसीपुर,
तुलसीपुरकोले भेट्ने भनेको
बुटोल तुलसीपुर सबलाई भेटेर जाउँला नि त, टाइमिङ मिलाएर यसो यसो अपडेट दिउँला नि त। त्यही हो, सबैलाई छोटो टाइम दिउँला नि होइन, जस्ट भेटौँला नि एउटा ठाउँमा।
सकभर समयले भ्याएसम्म
लोकेसन अब कता अब बसराकै,
त्यस्तो बस्ने त होइन, जे कफी सफी खाने हिँड्ने हो कि
त्यही हो। अब काम तुलसीपुरको कहाँ हानिन्छ नि, बसराको भन्ने क्या, बसराको चाहिँ चिने।
चिने।
त्यही अब कमेन्ट गर्नु होला होइन, जस्ट हामी अपडेट दिइरहेको छु। जस्ट फर्किँदा चाहिँ तुलसीपुर र बुटोलमा चाहिँ धेरै फ्यानहरू रहेछ, अनि त्यो भएर मेसेज गरिरहेको थियो। ल अब खानासाना खान्छु अनि भोलि बिहान भेट्नुपर्छ। ल त्यो भन्दै ल सबैजनालाई गुड नाइट, गुड नाइट काले।
ल गुड नाइट, ल बाई बाई।
अनि प्लस अनि सबैजनालाई ह्याप्पी न्यु इयर। हेलो नमस्ते सबैजनालाई। अनि आज कर्णालीमा डे 6 कर्णाली प्लस दैलेख होइन। अनि अहिले चाहिँ हामी कपडा धुन प्लस अनि माछा मार्न जानु ट्राई गर्न जानु लाग्यो यहाँ के अरे लोरे खोलामा।
कपडा धुनु।
यो असलाहरू कत्लेहरू छ भन्छ क्या त्यो फुचियाले है। बाटो त त लामो रहेछ क्या, यहाँको लोकल मान्छेहरूलाई 10 मिनट लाग्छ भने चाहिँ हामीलाई त 20 मिनटै लाग्छ होला खोला झर्न त। हेरौँ त्यो फुच्चेले भनेअनुसार त 1-1.5 किलोको कत्लेहरू हुन्छ भनिरहेको थियो होइन। अनि त्यो भएर अनि हामीले स्पुनहरू सानो सानो रापालहरू ल्यायौँ यसो ट्राई गर्न। आज यहाँ लास्ट बास बसिन्छ क्या है यो दैलेखमा क्या, अब भरे थाहा हुन्छ। अनि हामीले उता मुनि स्पट हेरिरहेको थियो, त्यहाँनिर राम्रै रहेछ। अब भरे अब ड्याङ्की ड्याङ ठुल्ठुलो चापरहरू दन्काइदिने अब। ल अब उता मुनि खोलामा गएर भेटौँला।
काले चाहिँ यहाँ बल्छी सल्छी सेट गरेर खेल्दै के अरे। अनि मैले चाहिँ एउटा के गल्ती गरेँ भने चाहिँ मैले रडै ल्याउन बिर्सेछ। यहाँ झरेर बल्ल थाहा भइरहेको कि अब बल्छी खेल्न पाउन्न। अब त्यही अब म भनेको अब कपडा धोएर बस्ने। अब म चाहिँ कपडा धुन्छु, काले चाहिँ उता खेल्छ। यस्तो झलरेमा होटलमै छोडेको त नि बल्छीहरू। अब ल्याएको यति धेरै कपडा छ, अब धुन्छु। अनि कालेको एक्स्ट्रा बल्छी होला, त्यही खेलेर बस्नु पर्ला अहिले पछि। अब पहिला यति कपडा धुन्छु। काले यहाँ त कपडा धुन आए जस्तो भयो। फुच्चीहरूले गफ हाने रहेछ यहाँको लोरे खोलामा डेन्जर पर्छ। ठुल्ठुलो के अरे कत्लेहरू छ भनेर लगाइदिएर
लोरेमा लोरै भयो।
कपडा धुन आए जस्तो भयो कि।
जस यहाँ चाहिँ उस हालेर मार्दो रहेछ कि, त्यो थिचेर मार्दो रहेछ कि रुखको बोक्राहरू।
त्यो रुखको बोक्राको बिख गाउँले पक्का उस नेपाली स्टाइल।
तर उसको त माथिसम्म हेरेर आएको कि माछा चाहिँ एउटा चाहिँ यो ठाउँमा चाहिँ लखेको थियो एउटा चाहिँ।
रापालामा
पनि यत्रो सानो।
सानो एक ठाउँ। अब उतै जान्छु कर्णालीमा, अब उतै गएर ट्राई गर्न जान्छु। अहिले फेरि यतापट्टि नयाँ स्पट भेट्टाएको के अरे, तर त्यहाँ चाहिँ अलि माछा पऱ्यो भने झिक्नै गाह्रो छ होइन, ठुलो छ। जस्तै चापाला दङ्गाइदिनु पर्ला नि, गए जाओस् भनेर।
अघि हाँडे हेर्ने फटफट देखेको माछा।
ठाउँ त फेरि राम्रो छ नि है। जाउँ जाउँ, यो उकालो सम्झेन झला खाएर कसरी जाउँ जस्तो भयो। फेरि माथि चढ्नुपर्छ कि। यहाँ भयो है काले बिचरा झन् उता झन्।
यहाँ पनि त्यत्रो ठाउँ।
अघि त्यहाँ पुलमा देख्दा सेन्टीहरू बसेको थियो है। घर यहाँ होला कि पक्कै नै।
त्यो माथि घर होला। त्यहाँबाट त सिधै माथि बाटो त माथि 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 अघि म त्यही बाटो गएको कि माछा मार्नु। माथि पुगेर आयो, केही भएन।
बजारमा नक्कल पार्ने केटीहरूलाई होइन दुःख कि के हो थाहै छैन है। बिचरा यता त्यस्तो भारी बोकेर।
चामल हो कि के हो बोकेर हिँडिरहेको।
खै कता गाइपै भयो त। यहाँबाटै माथि होला कि।
त्यहाँबाट माथि गयो साइडमा छिरेको
रोडै नरहेछ।
डर थाक्यो।
बिचरा अघि माया लाग्यो क्या। दोकान जानु पऱ्यो भने कहाँ कसरी जानु यत्रो त है।
यहाँ त भक्तै सानो काले सुमनलाई राख्नुपर्छ, जस 10 दिन राख्नुपर्छ, सुत्रिन्छ केटाहरू, पेट्टा हान्नै छोड्छ केटाहरू।
सुमन
कहाँ जाने राख्ने, जेलमा बसे जस्तो हुन्छ केटाहरूलाई।
है होइन, टक्कर नेचरमा ढिँडो सिँडो उडाल्दै खाने नि। म त नेचर लभर हो के अरे, केटा चाहिँ आत्तिन्छ होला।
नेचर अनि फेरि प्याट्टा चाहिन्छ नि त फेरि केटाहरूलाई।
हो यार, प्याट्टा बिना त
प्याट्टा बिना त फेरि झगडा जस्तो हो फेरि। यो सुत्रिँदै सुत्रिन्छ कि यो ठाउँमा बस्नु।
होइन। रोड दोकान जानलाई त्यत्रो 2-3 घन्टा हिँड्नु भने एउटा दोकान छैन, घर पनि फ्याट्टा फ्याट्टा एउटा एउटा रहेछ है।
रक्सी पनि फेरि ब्ल्याक कलरको पाउँदो रहेछ बटर।
होइन, घरहरू पनि फ्याट्टा फ्याट्टा, यहाँ एउटा घर छ, उता माथि एउटा एउटा घर छ। सुध्रिहाल्छ नि है, सुध्रिहाल्छ नि। त्यो रोड पनि नबनाएको होला, बस्ती नभएर नै होला कि। तर
बस्ती नभएर हो नि। अब यति उसलाई बजेट नहाल्ने होला नि त यो ठाउँहरूमा पुल सुलहरू। पछि अब के भयो केही हुन्छ कि। तर यस्तो ठाउँहरू देख्दाखेरि मलाई त कस्तो हुन्छ होइन, यस्तो सोच्यो भने कि यिनीहरूको ठाउँमा हामी भयो भने कस्तो हुन्छ होला, डेन्जर दुःख हुन्छ होला यत्रो सामान।
फ्युचरमा। ए टोपी छोडेछ। आया गर्मी नै अति गर्मी यार।
यो ठाउँहरू यो एकछिनलाई केही एकछिनलाई हेर्न मात्र राम्रो हो कि, यहाँ बस्नु पऱ्यो भने त पागल भइहाल्छ।
बिचरा यहाँको मान्छेलाई कति दुःख छ होइन। अब हस्पिटल जानु पऱ्यो नि होइन, अब बोकेर लानु पर्ने र।
यहाँ हामीलाई कसले बोक्छ जस्तो हुन्छ है।
अनि यहाँ त के हो, यहाँ त ठिकै होइन, उता उता झन् हुम्ला जुम्लातिर झन् अति खरे।
यहाँ त अति छ।
ल अनि अहिले चाहिँ खाजासाजा खाएर यसो लुरहरू ट्राई गर्न जानु लाग्यो। अब म यता चाहिँ स्पुन खेल्छु कि त चापाला खेल्छु, किनकि यहाँ अलि ठाउँ अलि वाइल्ड ठुलो छ क्या, माछा कुदेर मुन्नेको होइन, हाम्रो धागोले नि भ्याउन क्या। अनि प्लस हाम्रो काँडा पनि त्यति बलियो नि छैन, त्यही भएर राम्रो रापालाई किन सेक्रिफाइस हान्ने बरु, त्योभन्दा त बरु स्पुनहरू छ अनि चापालाहरू छ टन्नै होइन। त्यो भएर आज यो भाइहरूले यता लुयो खोलामा माछा दिनुपर्छ दाइ, आधी किलोको 1 किलोको टन्नै छ कत्लेहरू भनेर गएको थिएँ क्या अरे, केही परेन। अनि त्यही भएर झ्याउ लाएर भिडियो नि खासै खिचेन, अनि कपडा धोएर बसेको थिएँ। यहाँको स्पोट नि बल्ल बिहान आएर थाहा भयो कि हामीलाई राम्रो रहेछ भनेर। आजको दिन त्यस्तै भयो। अनि आज चाहिँ हाम्रो यहाँ अन्तिम बास हुन्छ यहाँ चाहिँ। अब भोलि चाहिँ हामी भेरीतिर जान्छौँ होला होइन। यो चाहिँ हाम्रो लुरहरू है।
बट्टा खाली भइसक्यो है।
ए यो त म हान्ने हो चापाला।
त्यो भक्तले यहाँ तेल लाएर सबै अब यस्तो चिप्लो अड्केर बसेको थियो।
मैले किन तेल लागेको रिजन छ नि, त्यो त टल्किने रहेछ क्या, माछाले चमक पाएर हान्छ कि भनेर कि।
म तेल लगाइहालेँ नि।
स्पुन खेल्नु कि नखेल्नु त नि, म त यो खेल्छु भनेर बसेको थिएँ।
खेल नि त।
खै यहाँको त फेरि अस्ति त राम्रो खेल्ने के अरे ट्राई गरेको थिएँ। अनि यो नि राम्रो लाग्यो क्या, किनकि यहाँको वेट छ नि त, कास्टिङ पुग्छ नि त।
अँ
त्यही लुरहरू त टन्नै छ हामीसँग नि। अब त्यही हुन्छ, अब खोला अनुसार खेल्ने हो क्या अरे। अब हामीसँग अहिले यो छ चापाला भन्छ कि भन्छ यसलाई, रापाला त रापालै हो, ओरिजिनल त होइन है।
रापाला ओरिजिनल जस्तै हो।
अनि यिनीहरू चाहिँ ओरिजिनलै भयो यिनीहरू। यो यसलाई के भन्छ, यो हाम्रो के अरे काउन्टडाउन, एक्स्ट्रा काउन्टडाउन भयो, अलिक गर्छ होइन यो काले हो। अनि यो इलाइट काउन्टडाउन इलाइट भयो, अहिले माथि आउँछ।
त्यो माथि मिडियम
अनि कालेको यो कुन हो फ्लोटिङ, यो चाहिँ माथि माथि हिँड्छ यो चाहिँ।
फ्लोटिङ माथि नै हिँड्छ कि यो चाहिँ भुइँ खताल्दैन।
अनि हामी काउन्टडाउन छैन, काउन्टडाउन आएको।
अर्को काउन्टर दुइटा खाऊ।
अनि स्पुनहरू भयो यहाँ, फिरफिरे पनि छ है। तर हामीलाई यो स्पुन नखेल्ने बानी भएर हो कि के हो, मुभमेन्टै आएन जस्तो लाउँछ क्या, मुभमेन्ट नआएको नआएको जस्तो लाउने क्या।
स्पोन छुट्टै हुन्छ कि स्पोनको जस्तो लाउँछ है मलाई।
हामीले यही रापालाई हिँड्ने बानी परेर होला क्या।
ल म त हानिदिन्छु अब।
फ्लोटिङ खेल्न लाग्यो।
अँ यहाँ त ढुङ्गा ढुङ्गा छ नि त, बिहान हेरेको नि त नि हामीले।
म चाहिँ के खेल्नु नि भन्छ त, म स्पुन खेलिदिन्छु भन्छ त आज। फेरि यो चाहिँ गर्छ क्या, फेरि कास्टिङ पुग्छ, बरु यही खेलिदिन्छु, बरु अड्के अड्कोस्। गरेको ल म चाहिँ खेल्छु। अब भिडियो खिचिदिने मान्छे छैन। क्यामेरा यता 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 हात यता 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 ल यता यता।
दाइ।
मैले चाहिँ यो स्पुनमा ट्राई गर्नु लाग्यो, हेरौँ के कसो हुन्छ। यता आउनु। यो स्पुनहरूले चाहिँ अलिक कास्टिङ पुग्छ क्या, त्यो भएर खोला पनि ठुलो छ म त। डाइरेक्ट पारी पुग्यो।
बेटा, तुमसे ना हो पाएगा।
ल अब चाहिँ चल्दिएको, रातिको 10:30 नै बज्यो। मेरो त केही महसुस केही भएन आज चाहिँ। कालेको चाहिँ बिचरा रापालाई लगिदियो माछाले हुकुमको एक्का
एक ल नि यहाँ झन्डै स्लमलाई छुँदैन।
कति दुईवटा एकचोटि त फर्स्टमा एक ठुङ गऱ्यो भने होइन।
अँ फर्स्टमा एकचोटि छुएको त्यसको 15 मिनट जस्तो वहीँ डाइरेक्ट यहाँ आइदियो कि माछा एकैचोटि तल।
योपालि भन्छ त तिनवटा रापालाई उडाइसक्यो, दुइटा त अड्केर हो है आजको त होइन, उसले होइन माछाले।
अँ आजको माछा मैले खास उस गरेँ कि त्यो धागो फेर्न नहुने हो,
28को धागो हाल्थ्यो नि त कालेले, कास्टिङ पुग्छ भनेर।
कास्टिङै नपुगी पुगेको थिएन नि त फेरि हिजो अस्ति त। त्यो भएर आज कास्टिङ पुग्यो माछा गयो, केही छैन। नेक्स्ट टाइम अब फेरि आइएछ भने झिकाउँला नि, रिभेन्ज लिनुपर्छ।
आज त मलाई त बुक्सी लाग्यो क्या, ठुङठुङ नै हानेन त। अस्ति 4 ठुङ, हिजो 1।
आज जेरो।
आज मलाई दुई ठुङ
म त सोध्दैन, अब भिडियो सिडियो एडिट गरौँ, बिहान एक ट्राई गरौँला नि त, के छ र। अनि आज चाहिँ हाम्रो यहाँ लास्ट हो, लास्ट नाइट हो। अनि भोलि चाहिँ हामी कता हुन्छ हेरौँ अब, भोलि भेरी हुन्छ कि कता हुन्छ हामीलाई थाहा छैन।
म त भेरीतिर नि पत्ता त लागेन, रापाला सब सकिसक्यो।
सब ओरिजिनल ओरिजिनल छ कि अब सब यो नचाहिने काम नलाग्ने उयसहरू मात्रै छ है। अब दुई तिनवटा चाहिँ राम्रो राम्रो छ।
यो टुर जस्तो घाटा त कुनै भएन। कति अस्ति मेरो उहाँ दोकानमा पनि छिने नि एउटा, उहाँ भेरी र उसकोमा त्यहाँ एउटा गयो, अनि यहाँ आउने दिनमै एउटा गयो, अनि हिजो पनि एउटा गयो।
आज नि एउटा।
चारवटा गयो। चारवटा भनेको त केही नभए नि 12-15 हजार रुपियाँ त कैद भइसक्यो यार काँडामा।
अब हामी
बरु त्यो माछा निस्क्यो भने त उस्तो हुन्छ नि, सन्तोक त हुन्छ नि त। यो भन्नाले आज त्यो माछा चाहिँ छिन्यो भनेर रिग्रेट त लाग्छ त गयो भनेर, बेस्ट फेभरेट रापालाई भनेर त माछा लग्यो नि त। हिजो अस्ति त झन् अड्केर छिनेर गएको कि त्यो त झन्।
अब हामी
छिनेर गएको त अति हुन्छ यता।
अब हामीसँग कतिवटा रापाला छ?
अब एउटा छोटो ट्राउट छ जस्तो भयो कि।
मेरो त स्पुनहरू छ। अनि छिने छैन।
तिम्रो त छिनेकै छैन नि। तिम्रो त अस्ति हो नि मैले छिनाल्थेँ कि।
त्यही हिजो, त्यही 9 नम्बरको रापाला।
9 नम्बरको। अब मसँग त बाङ्गो बाङ्गो हुन्छ कि त्यो 7 नम्बरको ट्राउट फेरि।
ल अब रुममै गएर भेटौँ ल। के इभिनिङ गरिदिने आज?
रुममा गएर भेटौँ अनि अब तिम्रो बनाउनु लम्बो। म त आज त खिच्दिनँ।
ल अनि अहिले उतै रुममा गएर भेट्नुपर्छ। हातै गल्यो कि यस्तो मोबाइल समात्दा समात्दा।